साथीहरू, तपाईहरुलाई स्वागत छ आज हाम्रो नयाँ भिडियोमा। हामी चाहिँ आज टेन्स यानि कि काल हामी आज यस च्याप्टरमा पढ्दैछौँ, जो चाहिँ क्लास 6 देखि लिएर 7 8 9 10 11 12 सम्म निकै महत्त्वपूर्ण हुन्छ, जोमा चाहिँ हाम्रो एक्जाममा 4 देखि 5 नम्बरसम्ममा हामीलाई सेन्टेन्स बनाऊ भनेर आउने गर्ने गर्दछ। सामान्यतया यी तिनवटा कालहरू चाहिँ हामीले यहाँ पढ्ने गर्दछौँ र यीभित्र पनि अरू तिन चारवटा अरू यसका हाँगाहरू हुने गर्दछ। यिनी तिनवटा चाहिँ हरेकमा हुन्छ, यिनी तिनटैमा हुन्छ र यिनी अरू दुईवटा चाहिँ यसमा थपिन्छ है त। हामी यसमा चाहिँ थियो अथवा भयो भन्ने खालको हामीले बुझ्छौँ। जो काम हिजो अस्ति भइसकेको थियो त्यसलाई चाहिँ हामी थियोमा हुन्छ, जस्तै भात खाएको थियो, गएको थियो, त्यसलाई चाहिँ हामी भूतकालमा भन्ने गर्दछौँ भने यहाँमा हुन्छ, हुन्छ, छ वाला हुन्छ, छ वा छन् भन्ने हुन्छ। जस्तै अहिले यो जुन अहिलेको टाइममा भइरहेको कामलाई चाहिँ हामी वर्तमान काल भनेर भन्छौँ है त। जस्तै भात खाइरहेको छ अनि नाचिरहेको छन्, त्यसलाई हामीले वर्तमान कालमा भन्छ है त। अनि सबभन्दा लास्टमा चाहिँ भविष्यतकाल छ। यो चाहिँ जो हुनेवाला छ त्यसलाई चाहिँ हामी भविष्यतकालमा हामी हेर्छौँ, जसमा चाहिँ हुनेछ, हामी हुनेछ भनेर हामी त्यसलाई भन्ने गर्दछौँ। जस्तै पास हुनेछ, भात खानेछ। अब तपाईँलाई एक्जाममा अपूर्ण भूतकालको 5वटा वाक्य बनाऊ भनेर दियो भने चाहिँ तपाईँले के गर्ने? खाँदै थियो, जाँदै थियो है। अनि चाहिँ तपाईँले एक्जाममा पूर्ण भविष्यतकालको वाक्य बनाऊ भनेर आयो भने चाहिँ भात खाएको हुनेछ, लाएको हुनेछ, एको हैन। अनि त्यसै गरी अब लास्टमा छ हाम्रो अज्ञात अभ्यस्त। यो अज्ञात भनेको चाहिँ जो काम भइसकेको थियो र हामीलाई थाहा थिएन, अज्ञात छ नि त। जो काम भइसक्यो उहिले भइसक्यो तर हामीलाई थाहा थिएन। मतलब रामले श्यामलाई हानेछ, हानेको थियो तर मलाई थाहा भएन, मलाई अहिले थाहा भयो। रामले भात खाएछ, खाएको थियो तर हामीलाई थाहा थिएन नि त, हामीलाई अहिले थाहा भयो नि त, भात खाएछ। अब लास्टमा छ अभ्यस्त। यो भनेको चाहिँ जो काम अगाडि हुन्थ्यो तर अहिले हुँदैन। म बल खेल्थेँ, अनि त्यसपछि राम पास हुन्थ्यो, श्याम पास हुन्थ्यो, उहिले हुन्थ्यो तर यो टाइममा हुँदैन है। त्यसलाई चाहिँ हामी अभ्यस्त भूत भनेर भन्छौँ।